रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो। के चाहिँ रहेछ इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज।
एक्टर टेक वान सिनेमा हलमा रिलिज भएको छ। फाइनली रिलिजको सङ्घारमा रहेको यो फिल्म अदालतमा मुद्दा परेर रिलिज रोकिएको थियो। दर्शकदेखि हल सञ्चालकसम्म सबैजना अलमलमा परेका थिए। एकाएक सोसल मिडियामा #JusticeForActorTakeOne trend चल्यो र फाइनली यो फिल्म सिनेमा हलमा रिलिज भएको छ। यो साता माघ 18 गते नेपाली बक्स अफिसमा नेपाली फिल्म एक्टर टेक वान अनि बलिउड फिल्म देवा रिलिज भएको छ। नेपाली फिल्म एक्टर अनि एक्टर टेक वान फिल्मका निर्माता बीच नामलाई लिएर चलिरहेको विवाद टुङ्ग्याउने सहमति भएपछि यो फिल्म सिनेमा हलमा रिलिज भएको। दुवै फिल्मका निर्माता बीच लिखित समझदारी भएको छ, जसमा एक्टरका निर्माताले अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने सहमति जुटेको उल्लेख गरिएको छ। माघ 16 गते रिलिज हुनुपर्ने एक्टर टेक वान हेर्न दर्शक निकै उत्साहित थिए। यो विवादले नयाँ मोड लिँदा दर्शक निराश बनेका थिए। यही फिल्मबाट राजवल्लभ कोइरालाले नेपाली फिल्ममा कमब्याक गर्दैछन् अनि यही फिल्मबाट दिलीप रायमाझीकी छोरी दिव्याले डेब्यू गरेकी छिन्।
म धेरै बोल्न चाहिनँ किनकि म अलि इमोसनल मान्छे हो, अलि इमोसनल हुन्छु होला। तर पास्ट फ्यु डेज म र मेरो टिम जुन मोमेन्टमा हामी जस्तो फेस गऱ्यौँ नि, त्यो चाहिँ धेरै नै गाह्रो भयो। अब म यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर। के चाहिँ रहेछ इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
भोलिबाट फिल्म रिलिज हुँदैछ, फाइनली देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेसमिट गरेर एउटा समीक्षात्मक यो इन्ट्रेक्सन गरौँला। आजको यो प्रेसमिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात, दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा बित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ। योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुन पर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन होइन दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि। जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ।
पऱ्यो होइन, अहिले पनि बोल्न सकिराख्नु भएको थिएन। सर्टेन टाइमको लागि म त गलत ठाउँमा आएछु, गलत इन्डस्ट्रीमा आएछु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट? के
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो। प्रदीपजीलाई नै सोध्ने गरौँ न, प्रदीपजीलाई नै सोधौँ न।
यी कुराहरू पछि सोधौँला प्रदीपजीलाई।
प्रदीपजी, हजुरको चाहिँ जहिले पनि फिल्म आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
पहिला त कमसेकम यो हो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या, होइन? सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको बेला त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। 2-4 दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट, अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो जस्टिस फर एक्टर टेक वान भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खोल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिलेलाई त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू 2-4 दिनमा अलिकति शान्त दिमागले सोचौँ।
एउटा last Question, यही एक्टरको डिरेक्टरसँग अस्ति कुराकानी गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि भुवन केसीको पालामा यो जुन विवाद यो एउटै फिल्म के अरे दर्ता भएछ भनेर, के भन्नुहुन्छ यसमा?
Thank you. यस्तो मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँहरूले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो, होइन? नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ, होइन? कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने हो भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र, होइन? त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त, होइन? हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन? भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त, होइन? चलचित्र सङ्घ, हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ, हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो, होइन? उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जान परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी थियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ। एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजन, होइन? चलचित्र सङ्घले आफै एक्टिभ भएर गर्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो, होइन? अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन। प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ, न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ।